Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार आदरणीय दर्शकवृन्द, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीतिमा फेरि एकपटक ठूलो तरङ्ग आएको छ। फोरम लोकतान्त्रिक प्रमुख तीन दलसँग असहमत हुँदै अर्को यात्रा तय गर्दैछ। आज यसै विषयमा हामी केन्द्रित रहेर सो पार्टीका उपाध्यक्ष जितेन्द्र नारायण देवसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू किन अलग हुनुभयो?
मुलुक हार्ने घटनाको साक्षी हामी बन्न चाहेनौँ। तीन दलले जे निर्णय गरेको छ त्यसले काङ्ग्रेसभित्रका एक दुईजना नेताको जित मान्न सकिन्छ, तर काङ्ग्रेस हारेको छ। एमाले भित्र एक या दुईजना नेताले जितेको बुझ्न सकिन्छ, तर एमाले हारेको छ। त्यस्तै ए माओवादीभित्र एक दुईजना नेताले जसरी पनि संविधान बनाइहालौँ भनेर जित महसुस गरेको हुनसक्छ, तर समग्रमा नेकपा माओवादी पनि हारेको छ र प्रकारान्तरले समग्रमा आज मुलुक हार्ने स्थिति पैदा भएको हुनाले हाम्रो पार्टी त्यो किसिमको अत्यन्त दुखद र प्रत्युत्पादक घटनाको फड्के किनाराको साक्षी बन्न चाहेन।
श्रावण 23 गते जुन मध्यरातमा सहमति भएको थियो त्यसैको सेरोफेरोमा रहेर अहिलेको 7 प्रदेश आएको छ। भनिसकेपछि तपाईँहरू त्यसबाट बिच्केर टाढा जाने नैतिक हैसियत राजनीतिक रूपमा तपाईँहरूलाई छैन नि?
त्यो दिन यो विषयको विवाद र बहस हाम्रो पार्टीमा लामो समयसम्म रहन्छ। अध्यक्षजीले त्यो दिन सिग्नेचर नगरेको भए संविधान नै अगाडि नबढ्ने स्थिति हुन्थ्यो र त्यसलाई आम जनताले सकारात्मक रूपमा ग्रहण गर्ने थिएन भन्ने कोणबाट उहाँको विश्लेषण आइराखेको छ। बाँकी हामी सबै पदाधिकारीहरूको विश्लेषण के भने यो कोर्समा हामी त रहनै पर्थ्यो, संविधान निर्माणको प्रक्रियामा हामी रहनै पर्थ्यो, तर त्यो दिन सिग्नेचर नगरेर एक दुई दिन मात्रै पनि अडेको भए काङ्ग्रेस र एमाले अलिकति गल्थ्यो कि भन्ने अलिकति यो डायग्नोसिस हैन, रोगको पहिचान, यो डायग्नोसिसमा अलिकति फरक परिराखेको छ। यो दुईटा कुरामा कुन सही हो त्यो त आगतका दिनहरूले देखाउनेछन्।
यसलाई यसरी बुझौँ त्यसो भए अहिले तपाईँहरू जो चार दलीय विशेष समितिबाट अलग हुनुभएको छ अथवा चार दलीय मोर्चाबाट, त्यो चाहिँ तीन दलसँगको असन्तुष्टि भन्दा पनि पार्टीभित्रको आन्तरिक खिचादानीमा उपाध्यक्ष जितेन्द्र देव हाबी हुनुभयो, अध्यक्ष पराजित हुनुभयो।
नै त्यसरी चाहिँ लिन हुँदैन, त्यसरी त हामी सोच्न पनि सक्दैनौँ। उहाँ हाम्रो सम्मानित अध्यक्ष हुनुहुन्छ र हामी सबैको अभिभावक हुनुहुन्छ। हामी सबैभन्दा 2-3 वर्ष लामो राजनीतिक जीवन बिताएको, हामीभन्दा बढी परिपक्व हुनुहुन्छ। र अर्को कुरा
त्यो त तपाईँले कूटनीतिक रूपमा भन्ने कुरा भयो कि मैले यहाँ अलिकति जोड्न खोजेँ।
होइन, र नै अर्को कुरा विषय अर्को कुरा
तपाईँहरूको असन्तुष्टि चार दलमा जुन छ त्यो बाँकी तीन दलभित्र भन्दा नि तपाईँहरूकै आन्तरिक खिचडी हो।
नै त्यसो होइन, आन्तरिक कुरा हुँदै होइन। यो हामी कुनै यो व्यक्तिगत स्वार्थबाट राजनीति गरिरहेका छैनौँ। मैले भनिहालेँ कि कार्यनीतिक रूपमा अलिकति हामीले श्रावण 23 गते सिग्नेचर गर्दाखेरि कार्यनीतिक गल्ती हुन गएको हो कि रणनीतिक गल्ती भएको छैन, कार्यनीतिक गल्ती हुन गएको हो कि त्यो भन्नुको मतलब एक दुई दिन हामी रोकिएको भए आकाश खस्ने थिएन, संविधान नबन्ने भन्ने कुरा हुने थिएन। त्यो प्रक्रियामा हामी छँदै थियौँ। आखिर त्यतिकै पनि 3-4 दिन 5 दिन त हामीले समय फेरि मागेकै हौँ होइन, संविधान सभाबाट हाम्रो मस्यौदा समितिले मागेकै हो। त्यसकारण 3-4 दिनमै कुनै आकाश खस्ने, 17 साल हुने, राजा आइहाल्ने भन्ने परिदृश्य कसै कसैले जुन भन्न लागेको थियो त्यो त्यो हामीले त्यस्तो विश्लेषण हामीले गरेनौँ, हुनेवाला थिएन।
भनेपछि यसलाई यसरी बुझौँ है, तपाईँहरू भदौ 4बाट पछाडि फर्किनु भएको होइन कि श्रावण 23बाट पछाडि फर्किनु भएको?
नै पछाडि फर्केको होइन। यसलाई यसरी बुझ्नु मलाई लाग्छ कि सकारात्मक बुझाइ हुन्छ र रचनात्मक बुझाइ हुन्छ। त्यो के भन्दाखेरि श्रावण 23 गते हामी कार्यनीतिक ढङ्गले 1-2 दिन रोकिएको भए काङ्ग्रेस एमाले अलिकति गल्थ्यो कि भन्ने अवस्था सिर्जना हुन सक्थ्यो, तर अब सिग्नेचर गर्यौँ, कमसेकम संविधान निर्माणको प्रक्रिया अगाडि बढ्यो, त्यो पाटो चाहिँ सकारात्मकै पाटो हो। आजको दिनलाई यसो व्याख्या गर्दाखेरि जुन ढङ्गको संहिता सम्बन्धी सात प्रदेशको प्रस्ताव आज तीन पार्टीले मस्यौदा समितिमा पठायो, यसले सिधा सिधा सपट रूपमा यो ज्येष्ठ 25 गतेको जुन सम्झौता हो, जसको मसी अहिलेसम्म सुकिया छैन र लेखिया छ कि पहिचान र सामर्थ्यको आधारमा 8 प्रदेश, त्यो आधारलाई पुरै नकार गरेको, पुरै निषेध गरेको र पुरै इन्कार गरेको अवस्था हो।
यहाँनिर मैले अलिकति जोड्न चाहेँ जितेन्द्र देवजी, तपाईँले खुलस्त भनिदिनुहोस् कि त्यो जेठ 25 गतेको सहमतिलाई त श्रावण 23 गतेको सहमतिले मोटामोटी इन्कार गरेको थियो सङ्घीय संरचनाको हिसाबले। त्यसमा 6 नम्बर प्रदेश मात्रै दुईटा बनाइयो, बाँकी त मोटामोटी उही छ। भनेपछि सङ्घीय स्वरूपको आधारभूत संरचनामा त कुनै परिवर्तन गरिएको छैन।
त्यो
भनेपछि त्यो दिन हस्ताक्षर गर्ने आज बाहिर भन्न मिल्छ?
हिजोको 6 प्रदेशले पनि र आजको 7 प्रदेशले पनि न त्यसमा पहिचान छ, न त्यसमा सामर्थ्य छ, न अहिलेसम्म 12 बुँदे समझदारीदेखि उपरान्त र मधेस विद्रोहदेखि उपरान्त अहिलेसम्म राजकीय दस्तावेजमा र पार्टी केन्द्रीय समितिहरूको दस्तावेजमा अहिलेसम्म जति पनि सहमति सम्झौताहरू संहिताको आधारको सन्दर्भमा भएको छ, त्यो सम्पूर्ण आधारहरूलाई खलबल्याएर उल्ट्याइएर मनमोजी किसिमले अत्यन्त मनमोजी व्यक्ति केन्द्रित सोचाइको हिसाबले झापाका दुईजना नेता, कञ्चनपुरका एकजना नेता जो कैलालीको पनि नेता हुनुभएको छ, तीनटा नेताहरूको एउटा व्यक्तिगत स्वार्थले देशलाई भाँडमा जाए जाओस्, पहाड र मधेसको दङ्गा होस् होस्, मधेसी र थारूहरू जो दुईटा तराईका आदिवासीहरू हुन्, यी दुईटाले जेसुकै गरून्, जेसुकै जहाँसुकै देश जाओस्, तर मेरो कैलाली र कञ्चनपुर इन्ट्याक्ट रहनुपर्छ, मेरो झापा इन्ट्याक्ट रहनुपर्छ भन्ने एउटा घोर व्यक्तिवादी अलोकतान्त्रिक सामन्ती चिन्तन, व्यक्तिवादी नीति अन्तर्गत, व्यक्तिवादी चिन्तन अन्तर्गत अहिले यो चाहिँ कोरिएको छ। यसमा कुनै सिद्धान्त, कुनै आधार, कुनै नीति, कुनै एउटा चाहिँ राजनीतिक अवधारणा छैन अहिलेको यो सिमानामा।
तपाईँको पार्टी अध्यक्षले श्रावण 23 गते मध्यरातमा एउटा मार्मिक अभिव्यक्ति दिनुभएको थियो कि पार्टीभन्दा देश ठुलो हुन्छ र देशलाई निकास दिनका लागि मैले हस्ताक्षर गरेको हुँ। आज फेरि तपाईँहरूले घुमाई फुराई त्यति बेलाको देशभक्त विजय गच्छदारलाई पार्टी भक्त बनाइदिनु भयो।
आज हिजो हाम्रो अध्यक्षले श्रावण 23 गते हाम्रो अध्यक्षले जुन कुरा भन्नुभयो, ठ्याक्कै आज कस्तो मिल्यो, अध्यक्ष र उपाध्यक्षको कुरा कस्तो मिलेको छ। उहाँले पनि भन्नुभएको थियो देश पार्टीभन्दा ठुलो छ, पार्टीको इन्ट्रेस्टमा उहाँले हस्ताक्षरमा गर्दैछु भनेर भन्नुभयो। आज हामी के भनेर निस्किया छौँ? आज देश हार्दैछ, देशभन्दा ठुलो केही हुन सक्दैन, देश आज हार्यो। देख्दैछौँ आज हामी सारा तराई र मधेसको अवस्था के छ, गोली चलिरहेछ, टियर ग्यास चलिरहेछ, दङ्गा भइरहेछ, भिडन्त भइरहेछ, होइन?
यसलाई यसरी लिउँ, देश हार्यो हारेन एउटा समीक्षा।
देश हार्ने दिशामा म भनिदिनुहोस्, देश हार्ने दिशामा त्यस कारणले गइसक्यो। त्यस कारण हाम्रो अध्यक्षले अस्ति देश ठुलो बनाऊ, देशलाई माथि राखौँ जुन भन्नुभयो, त्यसको आज पुष्टि भएको छ।
देश हारेको होइन कि राजनीतिक रूपमा फोरम लोकतान्त्रिक र त्यसको पार्टी अध्यक्ष विजय गच्छदार हार्नुभयो, किनभने उहाँ त सहमति गरेर संविधान बनाएरै छोड्छु भन्नुभएको थियो।
नै नै एकदम होइन,
उपेन्द्र यादव र राजेन्द्र महतोहरूले जब सडक कब्जा गरिदिए तपाईँहरूलाई बाध्य बनायो।
एकदम होइन, एकदम होइन। यो निष्कर्ष अत्यन्त गैर राजनीतिक र बचकाना निष्कर्ष हुन्छ। हाम्रो अध्यक्षले त्यो दिन जे भविष्यवाणी गर्नुभयो, आजको हामी यो विज्ञप्तिमा त्यो कुरालाई लेखेका छौँ कि त्यो दिन नै हामीले भनेका थियौँ कि यसले देशमा एउटा असहज, असाधारण, असहज मुठभेडको परिस्थिति, एउटा अराजकता, अशान्ति ल्याउनेछ भनेर हाम्रो अध्यक्षले रेकर्ड गराउनु भएको थियो श्रावण 23 गते बेलुका सिग्नेचर गर्नुभन्दा अगाडि, र त्यो आज हाम्रो देशमा देखिँदैछ।
त्यस्तो जान्दा जान्दै पनि हस्ताक्षर गरिदिने है, कति अन्धो हुनुहुँदो रहेछ उहाँ।
उहाँ अन्धो होइन, यो भनेर पनि एउटा हामीले संविधान, हामीलाई कसैले देश र दुनियाँले विजय गच्छदारले सिग्नेचर नगरेर देशमा दुर्घटना भयो, संविधान बनेन, संविधान सभा दोस्रो संविधान सभा पनि फेल भयो भनेर आरोपित गर्न नसकोस्। त्यो डेमोक्रेटिक रोल, लोकतान्त्रिक भूमिका हाम्रो पार्टी, मैले पार्लियामेन्टमा पनि यो कुरा भनेको थिएँ कि हाम्रो पार्टीको झन्डामा दुईटा तारा छ, एउटा तारा लोकतन्त्रलाई र अर्को ताराले मधेसवादलाई, सङ्घीयतालाई, समावेशितालाई, स्वायत्ततालाई प्रतिबिम्बित गरिराखेको छ। त्यसकारण मैले पार्लियामेन्टमा काङ्ग्रेस र एमालेका नेताहरूले भनेको थिएँ कि आज लोकतन्त्रको भूमिका हामीले पुरा गरिराखेका छौँ, काङ्ग्रेस र एमालेका नेताहरू हो, तर तपाईँ अग्रज र सम्मानित नेताहरूलाई म आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु कि सङ्घीयताप्रतिको जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहुनेछ, हामीप्रति कुनै धोका र विश्वासघात हुने छैन, मैले भनेको थिएँ।
अब तपाईँहरूले त्यसो भन्दै गर्दा हिजो संविधान बनाउनका लागि हामीले हस्ताक्षर गरौँ भन्ने, अब आज पनि त्यो खड्किएला नि त, आज पनि त संविधान बनाउनु छ नि।
संविधान त अब बन्ने भइहाल्यो नि त, संविधान त हामी बनाइहाल्यो नि त। अब आज चाहिँ मस्यौदा समितिमा निर्णय गयो, मस्यौदा समिति आज भोलिमा संविधान सभाको अध्यक्ष कहाँ पठाउनुहुन्छ, त्यो प्रक्रियामा जान्छ, अब प्रक्रियामा भोटिङ हुन्छ, सहमति असहमति हुन्छ, अब प्रक्रियामा गयो, संविधान त बन्यो। अब संविधान त बन्यो, संविधान त बन्यो, तर के भन्दाखेरि एउटा सार्थक संविधान नेपाली जनताले, जनयुद्ध लडेका जनताले, मधेस विद्रोह गरेका जनताले, 62-63 लडेका जनताले, त्यति बेला रगत बगाएका शहीदहरूले चाहेका पहिचान र एउटा सामर्थ्यसहितको अधिकार सम्पन्न सङ्घीयता यो मुलुकमा नबनेकोले फेरि हाम्रो मुलुक मुठभेडतिर जान थाल्यो भन्ने चिन्ता हो अहिले।
भनेपछि तपाईँहरूले त रोए जस्तो गर्ने, यो त तपाईँहरूलाई एउटा भनाइ छ नि जितेन्द्र देवजी कि के जाति पनि गरिसकेँ दैलो पनि देखेँ भने जस्तो राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुरहरू त्यो उहिल्यै भनेर सडक तताइसक्नुभयो। यता कङ्ग्रेस एमाले माओवादी संविधान सभामा अगाडि बढ्न थाले, तपाईँहरू न सडकको न संविधान सभाको।
एकदम होइन। यो विश्लेषण नै म अघि पनि भने, यो विश्लेषण एकदम गलत विश्लेषण हो। हामीले त्यो भूमिका गरेको भए हामीले भन्थ्यो उनीहरू जस्तै फोरम लोकतान्त्रिक पनि गैर जिम्मेवार भयो। हामी एउटा जिम्मेवारी बोध साथ संविधान निकालिदिनुपर्छ, कमसेकम गणतन्त्र र समावेशिता त संस्थागत हुन्छ।
भनेपछि कताको
सङ्घीयताको लागि लडिरहन्छौँ, तर
पल्ला भारी हुन्छ त्यतै जाने भन्ने हिसाबले तपाईँहरू अवसरवादी हुनुभयो।
एकदम होइन, एकदम होइन, गलत, एकदम गलत कुरा हो त्यो। कमसेकम गणतन्त्र र समावेशिता, समावेशी समानुपातिक समावेशिता त कमसेकम स्थापित हुन्छ, संविधान त संविधान सभाबाट बन्छ। नभए यी पार्टीहरू बाँदरको हातमा नरिवल, यी पार्टीहरू कहिले पनि संविधान सभाबाट संविधान ल्याउन सक्दैन भन्ने कुरा प्रमाणित हुन्थ्यो। त त्यसकारण हामी एउटा
हिजोसम्म तपाईँहरू भन्दै हुनुहुन्थ्यो कि आफ्ना सबै एजेन्डा लागू गर्न सकिँदैन, त्यो भएको हुनाले सहकार्य सहमति गरेर अगाडि बढ्ने हो। आज भन्दै हुनुहुन्छ सबै कुरा छुट्न लागे भनिसकेपछि अवसरवाद त त्यहाँ देखियो नि त।
यसलाई अवसरवाद भनिँदैन, यसलाई एउटा देश र जनतालाई साक्षी राखेर मुलुकको निमित्त, संविधानको निमित्त, आफ्नो मुद्दाको निमित्त खेलिएको एउटा रचनात्मक र जिम्मेवार पूर्ण भूमिका भन्न सकिन्छ।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
हामीले आजैको विज्ञप्तिमा भनेका छौँ कि सदनको सङ्घर्ष अन्तिम बिन्दुसम्म, जुन दिन संविधान सभाबाट संविधान घोषणा हुन्छ त्यो बिन्दुसम्म विशेष समिति हामीले छोडेका छैनौँ। अघि पनि यहाँले प्रश्न गर्नुभएको थियो, तपाईँको अध्यक्षले विशेष समिति छोड्यो कि? विशेष समितिमा हाम्रो अध्यक्ष अहिले पनि हुनुहुन्छ। त्यसकारण विशेष समितिभित्र र संविधान सभाभित्र अन्तिम समयसम्म तपाईँहरूको यो सात प्रदेशले मुलुकलाई भड्खालोमा लगिरहेछ, मुलुकलाई निरन्तरको मुठभेडमा लग्न खोजिरहेछ, मुलुकलाई विभाजनतिर लग्न खोजिरहेछ भनेर हामी भन्छौँ, लड्छौँ र त्यसको
नारा जुलुस गर्नु चाहिँ गर्नुहुन्न, संविधान सभामा नारा जुलुस गर्नु चाहिँ गर्नुहुन्न।
लागि सडकमा गएर शान्तिपूर्ण तरिकाबाट जनसङ्घर्ष, जुलुस, आमसभा लगायतका शान्तिपूर्ण कार्यक्रमहरू पनि गर्छौँ।
अब मतदानको प्रक्रिया सुरु होला, तपाईँहरू नारा जुलुस गर्ने, छेकबार गर्ने गर्नु चाहिँ गर्नुहुन्न संविधान सभाभित्र?
बाहिर त हामी गर्छौँ, सडकमा त गर्छौँ। संविधान सभाभित्र सङ्घीयताको मुद्दालाई 8 प्रदेशको सङ्घीयताको मुद्दा जुन हामी अगाडि सारेका छौँ, यसलाई स्थापित गर्नको निमित्त, यसलाई सम्बोधन गराउनको निमित्त कस्तो मोडालिटी हामी अपनाउनु उपयुक्त होला हैन, ताकि हामीले देश र जनताले मुद्दा पनि नछोडेको र जिम्मेवार पनि भएको ठान्छन्। त्यो हिसाबले भोलि या पर्सि नै पार्टी केन्द्रीय समितिको बैठक गरेर त्यो हामी निर्णय।